वा वन्डरफुल हो कि के भन्छ अरे। ल साथीहरू, हामी चाहिँ फाइनली यो काउडाँडामा आइयो, चट्ट नाइट नाइट आइयो। दिउँसो त्यस्तै हो, दिउँसो खास आउनु पर्ने हो। बिहान आयौँ यहाँदेखि उता हिउँ पनि देखिने रहेछ अनि हिमालयहरू पनि देखिने रहेछ। त्यसलाई फेरि पछि कुनै दिन आउँदा देखाउँला। चट्ट तरिकाले देख्न सक्नुहुन्छ यो पोखराको बजार। चट्ट तरिकाले छ। पोखरामा चाहिँ अवश्य घुम्न आउनु होला है, कोही नआएका मान्छेहरू। म त आउँदै नआएको, एकपालि आएको मान्छे। अहिले पोखरा चाहिँ कुना कुनामा घुमिरहेको छु, एक्लै सौदिनँ, एउटा साथी थियो घुमेको। ल साथीहरू, ल welcome छ है। आज चाहिँ दिउँसो हिजो उताबाट आएको, अलिअलि थाकियो। दिउँसो चाहिँ खासै कतै घुम्न गइनँ, एउटा त्यो लभली डाँडो कि अन्यतिर गइयो थियो। अहिले चाहिँ हामी नाइट भ्यू हेर्नका लागि यताको काउडाँडोतर्फ जाँदैछौँ। चट्ट तरिकाले भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट दिनु होला भन्दै अब चाहिँ टक्क मोटर भ्लगमा भेट्नुपर्छ। ढुङ्गा साइड आइसक्यो हामी यता काउडाँडा जानको लागि।
देब्रेपट्टिलाई भाइ।
अहिले चाहिँ नाइट हाम्रो चलिरहेछ। है पोखरामा चाहिँ नाइट है अहिले चाहिँ। है रातिमा चाहिँ चट्ट तरिकाले हाम्रो आज नाइट भ्लग चलिरहेछ। चट्ट तरिका आज दिउँसो चाहिँ खासै कतै गइएन। ल
फुलबारीको पुल हो क्या।
साथीहरू, हामी चाहिँ महेन्द्र पुल आइयो है।
कति जम्पिङ गर्छ कति दौडा।
ओ त्यो पारीको डाँडामा हो हामी चाहिँ अहिले हिँड्दै।
यहाँ मुनि सेती सेती छ, यहाँ मुनि तल
सेती खै त, ए यो पुल तल सेती, सेतीको खोज पहिला
खोज यता देब्रे है, देब्रे।
एरोप्लेन क्र्यास भएको ठाउँ यतै हो नि होइन।
यहाँबाट उता सिक्दै उता हो, त्यो बाइक बचेको छ।
भिड चाहिँ अहिलेदेखि नै रहेछ यता त। घरिघरि बतुराउँछ बाइक, किन हो कुन्नि के देखेर आइछ, केटी देखेर के देखेर बाइक बतुरा बिजोग छ।
केटी देख्यो
मैले चाहिँ भिडियो बनाइरहेको छु साथीहरू, भिडियो एडिट गर्न झ्याउ लाएर अब यो भिडियो आज हामीले गराएको कहिले आउने, म उता बुटोलदेखि आएको भिडियो गराएको त एडिट गर्न त भ्या छैन। अब जाने भिडियो त जाने बेला भइसक्यो। ल साथीहरू, हामी चाहिँ अहिले यता माथि डाँडामा आइसकियो। अब चाहिँ यहाँदेखि यता पोखराको भ्यू खतरा देखिन्छ, खतरा। आइवा ल है, यो चाहिँ कस्तो रहेछ भन्दा हामी उता बुटोल नुवाकोटमा जाने जस्तै बाटो रहेछ यता नि ठ्याक्क फेरि। ए बुलेट
गोराको तल
पोखराको चलपलतिर डनहरू, हामी पनि पोखरामा फेरि के कम्ती भनेर हामी पनि डन हुन आयौँ।
अलि बिजोकै हकै बाटो यता
हामी नि के कम्ती भनेर हामी पनि फेरि पोखरालाई चलपल दिन आइदिरहेछौँ। कता?
मासतिर मासतिर मासतिरै मासतिर हो क्या यता।
ल है साथी, अब हामी चाहिँ आउन लागिसकियो। ओ उहाँदेखि चाहिँ देखिएको यहीँ रहेछ होइन।
झिलमिल झिलमिल त्यो पछाडि चिज माथि हो क्या एउटा
यो अहिले काउडाँडोको डाँडैमा आइयो, काउडाँडाको डाँडैमा आइसक्यो हामी।
के है केटा खनक्कै हो।
यहाँ चाहिँ रिसोर्टहरू अनि पसलहरू के के रहेछन्।
यस्तो छ है।
घुम्ती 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 यस्तो घुम्ती रहेछ यहाँ।
यता देख्न सक्नुहुन्छ साथीहरू, तल खतरा देखियो खतरा। अब मोबाइलले कतिको क्याप्चर गर्छ, कडा छ है मावली, बाटै कता यसै छैन।
घुम्ती घुम्ती सिक्यो अरे बाइक त यार।
हामी चाहिँ फाइनल्ली आइसक्यो है साथीहरू। अब यहाँ तलतिर हो, यहाँदेखि चाहिँ चट्ट भ्यू भन्ने चिज चाहिँ पोखराको बजार ल देख्न सक्नुहुन्छ साथीहरू, खतरनाक छ।
तलतिर तलतिर तलतिर।
वा वन्डरफुल हो कि के भन्छ अरे, वन्डरफुल भ्यू साथी हो। अब ल साथीहरू, यो तलको चाहिँ टक्क पोखरा बजार। हामी चाहिँ अहिले त माथि काँडा डाँडामा आइसक्यो।
एयरपोर्टमा
एयरपोर्ट चाहिँ उहाँ है, नयाँ एयरपोर्ट त्यहाँ, पुरानो एयरपोर्ट चाहिँ कहाँनिर छ?
कतापट्टि हो यार।
ओ उहाँ हो जस्तो छ कहाँ। ल साथीहरू, हामी चाहिँ फाइनल रूपमा यो काँडा डाँडामा आइयो, चट्ट नाइट नाइट आइयो। दिउँसो त्यस्तै हो, दिउँसो खास आउनु पर्ने हो, बिहान आयौँ यहाँदेखि यता भ्यू पनि देखिँदो रहेछ अनि हिमालहरू पनि देखिँदो रहेछ। अब त्यसलाई फेरि पछि कुनै दिन आउँदा देखाउँला। चट्ट तरिकाले देख्न सक्नुहुन्छ यो पोखराको बजार लक्क तरिकाले छ। पोखरामा चाहिँ अवश्य घुम्न आउनु होला है, कोही नआएका मान्छेहरू। म त आउँदै नआएको, एकपालि आएको मान्छे, अहिले पोखराको कुना कुनामा घुमिरहेको छु। एक्लै छौदिनँ, एउटा साथी थियो घुमेको। चट्ट तरिकाले। ल साथीहरू, ल ल साथीहरू, यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ। चट्ट तरिकाले यस्तो भ्यू देखिएको छ यहाँ, हेरै नआएर त्यो एयरपोर्ट। अहिले एउटा प्लेन आउने अझ खतरा हुन्थ्यो, होइन। यहाँ मन्दिर
काउकोट देउराली मन्दिर,
गाउँ श्री काउकोट देउराली मन्दिर, ल रक्षा गर्न हजुरलाई हामी रातिमा हेर्न आइयो।
काउकोट देउराली।
यस्तो देखिएको छ। ऊ त्यो डाँडादेखि बत्ती खतरा फालेर रहेछ त। ल सिन भन्ने चाहिँ कडा त्यो टाढादेखि आइयो हामी, कहाँ कहाँदेखि। यस्तो छ ल। माहौल चाहिँ हाम्रो अहिले चाहिँ साथीले रन्काइरहेछ है, रन्का बुझ्दै रन्का। यस्तो छ, कडा छ है कडा।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe
हामी चाहिँ उहाँ माथि पुगेर आइसक्यो। अहिले चाहिँ टक्क तरिकाले एक मजा यहाँ मैले चाहिँ चट्ट तरिकाले महेन्द्र पुल है यस्तो छ माहौल चाहिँ। अहिले चाहिँ हामी म चाहिँ अहिले महेन्द्र पुल छु। चट्ट हामी चाहिँ उता गाउँ डाँडा गएर आइसकियो साथीहरू। चट्ट माल चाहिँ कडा छ, गम्भीर चलिरहेको छ धुम तरिकाले। अझ एक दुईजना केटाहरू कम भएका हुन्। केटाहरू अझ धुम हुन्थ्यो। नौजना यत्तिको छ भने चाहिँ माहौल कडा छ। यहाँदेखि आइयो हामी माथि माथि यो माथि देखेँ आइयो कडा तरिकाले।